यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। दानवीको लगभग मैले टिजर रिलिजको बेला नै मैले भनिसकेको छु के कस्तो भनेर, तर त्यति बेला त श्री दाई होइसिन्न थियो र श्री दाईलाई यहाँदेखि मनदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किन उहाँले यति विश्वास र मेन त एक्सन गर्न सक्छ है भन्ने रूपेश सिंहमा चाहिँ यति विश्वास ममाथि थियो। त्यो विश्वासलाई अझै साथ दिने हाम्रो श्री दाई हुनुहुन्थ्यो। श्री दाईले सुटिङको टाइम होस् या प्र्याक्टिसको टाइम हो, यति धेरै मलाई हुन्छ नि पुसअप गर्नुहुन्थ्यो, तिमीले गर्न सक्छौ, सक्छौ, सक्छौ। र त्यही साथले नै आज यहाँसम्म आएको। र अझै पनि म आफैलाई पनि हेर्दाखेरि अब मैले गर्न सकेर कसरी गरेँ, अहिले पनि हात काँप्छ, किनभने त्यो अब चाहिँ मलाई अब चाहिँ गरायो भने म सक्दिनँ होला, किन त्यो मेहनत त्यो चिज अहिले पनि सम्झिँदाखेरि अहिले मैले नरेश दालाई दा म थाकिसकेँ, कति प्रुभ गर्नु आफूलाई, कति चिज गर्नु, म त अब त सक्दिनँ, अब जति अब हुन्छ नि जति गर जे गर कुनै न कुनै एउटा रिजनले न्युज बनाइदिरहेको हुन्छ, के गरिदिरहेको हुन्छ, ट्रोल गरिदिरहेको हुन्छ। अब चाहिँ सकेसम्म केही चिज पनि नगरी कामले नै देखाउँछु र कामले बोलोस्, मलाई केही गर्नु छैन भनेर त्यो अगाडि बढेको छु। त्यो बढाइको लागि तपाईँहरूको साथको जरुरत छ। र एक्सनमा बाइक चलाएर एक्सन हुन्छ भन्ने एउटा टाइटल कसले लेख्नु भएको थियो, फिल्म हेरेपछि बुझ्नु, यत्तिकै टाइटल चाहिँ पाइ त्यो नलेखिदिनु होला, किनभने एउटा प्रड्युसरले एउटा डाइरेक्टरले एउटा सोचमा बनाएको फिल्म हुन्छ, के कस्तो होला रिजन त्यो त फिल्म हेरिसकेपछि भन्नु न। तर टाइटल लेख्दाखेरि सोचेर बुझेर सबैलाई राम्रै पर्ने, नराम्रो छ भने ठिक छ, त्यो नराम्रो नेक्स्ट टाइम हामी सुधार्नेछौँ, तर के छ कस्तो छ एउटा सपोर्टिभ चाहिँ तपाईँहरूबाट होस् भन्ने आशा गरेको छु। एउटा दानवी एउटा हुन्छ नि एउटा हामी एक्ट्रेसहरूको लागि पनि एउटा हुन्छ नि एक्सन मुभीमा केटीहरूले पनि गर्न सक्छ है, हिरोहरूको हामीले हेरिरहेको, तर हिरोइनहरू पनि अगाडि बढ्न सक्छ है भनेर साथ दिनु होला, त्यही नै भन्न चाहन्छु। Thank you so much.
सर्वप्रथम यहाँ आउनुभएको सबैजना मेरो न्यानो अभिवादन। र तपाईँले देख्नु भइसक्यो हाम्रो दानवी मुभीको ट्रेलर तपाईँहरूमा आज आइसकेको छ। बुढा सुब्बा डिजिटल च्यानलबाट नि अब हालै अब स्क्रिनिङ भइसकेको छ। र कुरा गरौँ दानवीको, यो एउटा एक्सन प्याक्ड रोमान्टिक फिल्म हो होइन। सो हाम्रो टिमले एउटा नयाँपन, एउटा नयाँ एक्सन नेपाली फिल्म इन्डस्ट्रीमा केही गरौँ भनेर लागेका छौँ, जुटेका छौँ। र तपाईँले हाम्रो प्रयास, हाम्रो कस्तो लाग्यो काम, एउटा प्रतिक्रिया दिनुहोला। र किरण, पूजाजी, रूपेश दाई, श्री दाई होइन, सबैलाई सम्झन चाहेँ। And yeah, thank you so much.
Thank you, all the best Kunchang. अब पूजाका कुरा।
होइन, ठ्याक्कै नरेश दाई भेटेँ, भेट्दाखेरि एउटा अट्याचमेन्ट नरेश दाईसँग आफ्नो त्यो सेयर गर्दाखेरि त आफ्नो चिजहरू आयो क्या, किनभने कति गर्नु कति गर्दा पनि जे चिजमा पनि गाली खाइरहेको हुन्छ, कसरी हुन्छ एउटा एप्रिसिएसन चाहिँ अलिक कम हुन्छ, ज्यादा नेगेटिभिटीलाई चाहिँ फैलाइदिरहेको हुन्छ। त्यो चिजले गर्दा पनि कति कहीँ त अब चाहिँ सक्दिनँ, अब चाहिँ होस् त्यो भने चाहिँ डोमिनेट त्यो कहीँ न कहीँबाट फिल हुँदो रहेछ। अनि त्यो दाइ ठ्याक्कै भेट्यौँ थिएँ, त्यो सेयर गर्न मन लागेको, त्यो सेयर गर्दा गर्दा अहिले पनि त्यही चिज, किन म एकदम ओपन छु, किनभने मिडियामा एउटा फेस र पछाडि अर्को फेस गरेर मलाई त्यो गर्ने मेरो ह्याबिट पनि छैन। जे छ फ्रन्टमा कुरा गर्छु, मनमा लागेको चित्त दुखेको कुराहरू तपाईँहरूमा सेयर गर्ने त हो। अब घरमा गएर मैले के ऐनामा हेरेर मलाई यस्तो गरेँ भने कसो ऐनाले बुझ्दिने होइन, तपाईँहरूले बुझिदिने हो। अनि त्यही भएर तपाईँहरूको सपोर्ट, तपाईँहरूको साथ चाहिएको छ। त्यही चिजलाई चाहिँ मैले एउटा
यो दानवीकोलाई लिएर कि अरू कुनै कुराहरूलाई लिएर?
अफकोर्स दानवी, अब पास्टको कुरा त नगरौँ, पास्ट is past, सकिसक्यो सबै थोक, राम्रो पनि भयो। अब तर दानवीमा जति गरेको छु, मिहिनेत गरेको छु नि त, किनभने हाम्रो फिल्म सर्यो पनि, सर्दाखेरि पनि धेरै चिजहरू आयो होला, कति चिजहरू, तर पनि होप हारिनँ, अब बेस्ट गर्नुपर्छ, असार 7 नै हाम्रो लागि लेखेर आएको चिज होला भन्ने चिजहरूलाई एउटा पोजिटिभ वेमा लिएर गएँ, त्यही चिजहरू सम्झेँ, त्यही हो।
र तपाईँले छोडेको डेटका दुईवटा फिल्महरू अहिले एकदम राम्रोसँग चलिरहेको छन् होइन, तपाईँलाई चाहिँ यो दुई फिल्महरूको सफलतालाई कसरी लिइरहनु भएको छ?
म त एकदम खुसी छु, किनभने जसले पनि हिरोहरू हरायो भन्थे, म चाहिँ किनभने एकदम हिरो र हिरोइनवाला फिल्म खेल्ने एउटा हुन्छ नि त्यो फेजको भएर पनि होला, मेरो हिरो हिरोइनहरू सबैको एउटा त्यो चिजहरू कम ब्याक भयो। जहिले पनि ए हिरोहरू सेलायो गयो भने त्यो चिज चाहिँ फेरि रिटर्न ब्याक भयो र हिरोहरूले देखाउँछ, जहिले पनि हिरो भनेको हिरै हुन्छ भन्ने चिज चाहिँ त्यो यो हप्तामा देखाइहाल्यो।
र एकैचोटि अब हिरोइनहरू पनि हुनुहुन्छ, चार हिरोहरू चलिरहेको अवस्था छ होइन। अब यसमा तपाईँलाई लेडी टाइगर भनेर देखाएको छ एक्सन हिरोइनको रूपमा। तपाईँ एउटा रोमान्टिक जनरामा चलिरहेको मान्छे एक्सनमा तपाईँको यो रिस्क नै हो जस्तो लाग्छ होइन, कस्तो एक्सपेक्टेसन राख्नु भएको छ अडियन्सबाट?
हजुर हजुर, त्यही मैले रुबेश दादा भनेको उहाँले नै हो मलाई विश्वास गर्नुभएको, तर त्यो विश्वासलाई मैले उतार्न सक्छु सक्दिनँ त्यो चाहिँ असार 7मै थाहा हुन्छ। र अब श्री दाईले एक्सन कसरी गर्नु भएको थियो, उहाँले ममा एकदमै पूर्ण विश्वास भएर नै गराउनु भएको छ। दाई राम्रो भएन होला होइन, नआत्तिनु न म छु त भन्नुहुन्छ, अब त्यो नै असार 7 देखिन्छ। त्यही हो।
तपाईँको इन्सपिरेसन चाहिँ को हुनुहुन्छ एक्सन
मेरो त मैले भने नि फर्स्ट टाइम सुटिङ सेटमा कसैलाई सेल्फी लिन्छु नि भनेर मागेको नै श्री श्रेष्ठ हो र उहाँको त म फ्यान नै भइसकेँ। अहिले रामायणमा पनि हामी सँगै छौँ होइन, त्यो दानवी थ्रु नै मैले उहाँलाई भेटेँ। र
एउटा star, as an star, lady स्टारमा चाहिँ कसलाई एक्सनको लागि?
ए Of course Rekha Thapa, there is no doubt, Rekha Thapa बाहेक त अरू कोही छैन।
इन्सपिरेसन मान्नुहुन्छ? केही त्यस्तो तपाईँहरूले यो फिल्म गर्नुभन्दा अगाडि हेर्नुभयो उहाँको फिल्महरू, एक्सन सिनहरू केही त्यस्तो?
त्यो हेर्नै पर्दैन, त्यो सानोदेखि हेर्दै आइरहेको, उहाँको हरेक चिज हेर्दै आइरहेको चिज हो, अनि त्यो त उहाँले गरिरहेको चिज हो।
Okay, thank you, thank you Puja, all the best.
हस्, thank you.
असार 7मा जानुभएको थियो, फेरि अर्को एउटा फिल्म आएको छ है। जस्तो अहिले हामीले एक्सन देख्यौँ है, तर तपाईँहरूको टिमबाट यो फिल्मको चाहिँ बडी डबलसँगको कुराकानी अनि फुटेजहरू चाहिँ बाहिर लिक भइसकेको छ क्या। यसले त पूजा शर्मामाथि अविश्वास पैदा गर्यो नि त। मोटरसाइकल चलाएर मात्र एक्सन हुन्छ भनेर केही मिडियाले त लेख्नुभयो। अब त्यो बडी डबल युज गरेको छ, त्यो न्युज चाहिँ यति छिटो हो।
होइन यस्तो हो, होइन बडी डबल त तपाईँले हलिउड बलिउड सबैतिर हेर्नु, त्यो सबैको हुन्छ। अब म काहीँ अब यस्तो म जब एउटै मात्रै फिल्म खेल्ने त होइन, मेरो भोलि आँखा केही होला अरे काहीँ के होला, एउटा सेफ ल्यान्डिङ त हामी कलाकारलाई चाहिन्छ चाहिन्छ होइन, मेरो मात्र होइन कुङसाङलाई पनि थियो। किनभने हामीले कति चिजहरू चाहिँ हामी आफैले पनि गर्न सक्दैनौँ, किनभने काहीँ टाउको ठोकेला के होला, भोलि यत्रो सुटिङको हुन्छ नि आदि गरेकै छैन। त्यही भएर हामीलाई चाहिँ बचाउनको लागि चाहिँ हाम्रो फाइट डाइरेक्टरले चाहिँ हामीलाई त्यो गर्नुहुन्छ।
होइन, त्यो गरिन्छ, त्यसमा मेरो विमति हुँदै होइन क्या, तर यो फिल्म रिलिज अगाडि नै ती चिजहरू सारा चिजहरू बाहिर निकालेर छताछुल्लो गर्दाखेरि त्यो दर्शकले एउटा अपेक्षा राखेको हुन्छ नि त कलाकारहरूप्रति होइन।
अब त्यो त हेर्नु कसैलाई रोक्नै सकिँदैन, यति धेरै हुन्छ कि नखिच्दिनु न है भन्दाखेरि तेरो फिल्म त्यसै हेर्दिनँ, यसरी रुडली बोल्नुहुन्छ सुटिङको टाइममा होइन, ए खिच्न पनि नदिने। अब यस्तो यस्तो कसको कसको कुरा सुन्ने, को कसलाई चाहिँ थमथमाउने भन्ने चिज हुन्छ। जस्तै अहिले हामीले रामायणमा उता यति धेरै खिच्नुभयो कि नखिचिदिनु न प्लिज भन्दाखेरि पनि पल कति चिजहरू आउट गरिदिनु भएको छ, अब सकिँदैन, अब त्यो के गर्ने।
अब तपाईँलाई चाहिँ सिनेमान्डुमा स्वागत गर्न चाहन्छु म, होइन? के तपाईँ यो स्वागत लिन तयार हुनुहुन्छ सिनेमान्डुको?
म त जे चिजको पनि ओके छु, केही पनि भन्नु थाहा भयो, अहिले हाम्रो चेन्ज भएको छ भने सबै थाहा भयो।
तपाईँले अलिक प्रश्न बुझ्नु भएन जस्तो लाग्यो। हजुर, के भन्न चाहनुहुन्छ यस विषयमा?
सब
भुवन केसी नजिक भएर फेरि विरोध गर्न नचाहेको हो कि तपाईँसँग?
म कसैको पनि विरोध गर्न चाहन्न, सबैले आफ्नो वेले राम्रो ढङ्गले नै गर्नुभएको होला, केही चिज राम्रै हुन्छ हुनको लागि नै गर्नुभएको, त्यो चिज हामीले यो बोल्ने र त्यो लेभलको म भएको पनि छुइनँ, त्यही भएर म यसको लागि
तपाईँ अब आगामी दिनमा नेपाली चलचित्र उद्योग भनेर अगाडि बढ्नुहुन्छ कि सिनेमान्डु भनेर अगाडि बढ्नुहुन्छ?
जुनै गरे पनि माया हो त्यो इन्डस्ट्रीलाई, जसरी जुनै ढङ्गले लाए पनि त्यो अट्याचमेन्ट, त्यो कुनै नामले हामीलाई परिवर्तन गर्ने र नाम नयाँ आयो भन्दैमा हामी परिवर्तन हुने भन्ने चिज हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
कुनसाङजीलाई दिउँ न यही यसको उत्तर दिनु न यही प्रश्नको। सिनेमान्डुमा स्वागत छ, स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
म पनि यो समर्थ छु पूजाजीको भनाइमै होइन, हामी यो एउटा नाम त हो त्यो त होइन, तर त्यो बाहेक त भित्रको गुदी भनेको सबैजना फिल्म इन्डस्ट्रीमै काम गर्ने हो, एकजुट भएर काम गर्ने हो। किनकि हामी इन्टरनेसनली हेऱ्यौँ भने नेपाली फिल्म इन्डस्ट्री धेरै सानो छ नि होइन। सो त्यो हिसाबमा चाहिँ सबैजना एक भएर कसरी हाम्रो देश नेपाल र नेपाली इन्डस्ट्रीले कसरी चाहिँ इन्टरनेसनली मार्केट गर्न सक्छौँ, I think त्यो चाहिँ हुनुपर्छ क्या हाम्रो होइन एजेन्डा जस्तो लाग्छ मलाई।
ओके, जाँदा जाँदै मेरो लास्ट क्वेसन छ पूजाजी, जस्तो दानवीले कतिसम्मको ग्रस सेल्स गर्यो भने चाहिँ तपाईँको स्टारडम चाहिँ फेरि चमक दमक भइरहेको भनेर मिडियाले लेख्ने?
अब स्टारडम भनेको एउटै फिल्मले मात्रै देखाउँछ जस्तो लाग्दैन मलाई होइन, अब त्यो त अडियन्सको हातमा छ, अडियन्सले कुन रूपमा लिएर जान्छ। र मैले बिजनेस एकदमै भयङ्कर गर्दैमा चाहिँ फेरि मेरो स्टारडम र नगऱ्यो भने म खत्तमै भन्ने चाहिँ लाग्दैन, किनभने कलाकारले कुन वेले चाहिँ गरेको छ त्यो वेले हेर्छु। जस्तै मैले प्रदीपको काम हेरेँ, प्रदीपको काम यति मन पऱ्यो, सायद त्यो फिल्म केही नभएको भए पनि कलाकारलाई जहिले पनि राम्रो छ नि, उसले आफ्नो गर्ने काम पर्फेक्ट गराएछ, एकदमै राम्रो गराएछ। त्यो फिल्म हेरेर चाहिँ म प्रदीपको फ्यान नै भएको थिएँ। अनि त्यही भएर म कलाकारले आफ्नो कलालाई चाहिँ बिर्सिनु भएन, बिजनेस भनेको सेकेन्डरी कुरा हो र त्यो चिज चाहिँ हामीले कायम राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, नरेश दाईलाई त्यो माइक दिनु न एकचोटि। नरेश।
यता पूजा चाहिँ खुसी हुनु आज हजुर अलिकति इमोसनल भइराख्नु हो कि भएको हो कि जस्तो देखिरहेछ, तर तपाईँको फेसमा चाहिँ इमोसनल नसोभने रहेछ, खुसी नै सोध्दो रहेछ।
होइन, यस्तो भयो, सबै कामको प्रेसरले गर्दा नि अनि आज एकछिन छुट्टी अनि आज ट्रेलर रिलिज भन्दा नि त्यो प्रेसर ला केही हुने होला भन्ने डर त्यत्तिकै थियो टाइममा नि त एज अ एक्सनमा, अनि त्यही भएर पनि त्यो डर सबै थोक मिक्स भइरहेको थियो, त्यही भएर।
जे हजुरलाई ट्रेलर हेरिसकेपछि
एकदमै खुसी छु, हामीले सोचेको थिएन अब एक्सन कुनसाङ हुन्छ। सुटिङको टाइममा पनि हामी दुईजना यस्तो नै हुन्थ्यौँ, घर फर्किँदा पनि यस्तै नै हुन्थ्यो।
रोमान्टिक हिरोइन भन्दा भन्दा अब लेडी टाइगर भनेर चिनिन्छ जस्तो लाग्यो क्या ट्रेलर हेर्दाखेरि।
यो यहाँ होइन, यहाँ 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 हातमा।
खै त्यो थाहा छ, त्यो त मैले भन्ने कुरा होइन, अडियन्सले तपाईँहरूले भन्ने चिज हो होइन। हेरेर त काम गर्ने हो, नराम्रो गर्दा पनि तपाईँहरूले नराम्रो भएको छ भन्नुभएको छ, राम्रो गर्दा पनि राम्रो भन्नुभएको छ। त त्यही हो, तपाईँहरूको लागि नै गर्ने हो नि काम। आफ्नो लागि त म के गरौँ
के बिहे गरौँला होइन?
बिहे त कुरै नगरौँ न, बिहेको कुरा नगरौँ।
यता कुनसाङजी, हजुर पनि भनिदिनु न केही ट्रेलरको बारेमा। अनि पूजाजीको त्यो एक्सन हेर्दाखेरि तपाईँलाई चाहिँ कस्तो लागिरहेको थियो? त्यहाँ अडियन्सले सँगै बसेर हेर्दाखेरि
एकदमै एकैछिन चाहिँ त्यो इमोसनल नै कस्तो मिक्स फिलिङ भएको थियो, कस्तो किन कतिजनाको एउटा त्यो एक्सपेक्टेसन छ कस्तो भएको छ, के छ, कति धेरै मान्छे अपेक्षा छ।
सबै ठाउँ हेरिदिनु, यता पनि हेरिदिनु ल।
त्यो कारणले गर्दा त्यो नै पश्चात चाहिँ I think अलिकति बोझ कम गरेको थियो, अझ फिल्म त बाँकी नै छ होइन।
ठिक छ यार, धेरै नबोल्नु।
र रह्यो पूजाजीको कुरा त एज एन इन्डिभिजुअल आफ्नो कम्फर्ट जोन बाहिर नगएसम्म आफ्नो उहाँले एउटा लभ स्टोरी छुट्टै प्याटर्न त्यसमा उहाँको एकदम राम्रो फङ्सन र उहाँले त्यहाँबाट सिफ्ट गरेर आफूलाई जोन बाहिर राखेर होइन रिस्क लिएर काम गर्नुहुन्छ।
राज कहाँ गयो? मलाई किन दिएको यार यहाँ? लाइट हेलो,
सो I think आफूले ट्राई नगरेसम्म आफूलाई थाहा हुँदैन र यो राम्रो इक्जाम्पल पनि हो।
कहाँ
उहाँले यसरी यस्तो राम्रोसँग गर्नुभएको छ। I think तपाईँ अडियन्स सबैजनाले रुचाउनुहुन्छ होला, स्पेसली यो त सानो ट्रेलर त हो, फिल्म त बाँकी नै हो। सो
कस्तो रह्यो त पूजाजीसँगको सहकार्य हजुरको?
लकी बेस्ट, एकदमै साथी जस्तै काम गर्ने, त्यो सेटमा पनि सँगसँग हाँस्ने, रमाइलो गर्ने,
भइहाल्छ।
सो एकदम रमाइलो एकदम मजा।
लभ
Definitely I think first
हाम्रो चाहिँ फर्स्ट कुङसाङ र मेरो चाहिँ लभ सङबाट नै सुरु भएको थियो। माथि सुटिङ लालपुर होइन, के अरे सैलुङ
सजिलो।
त्यहाँ जाँदाखेरि चाहिँ उसँग एउटा कम्फर्टेबल थियो, किनभने उसले गीत त गरि नै आएको थियो सबै त फिल्ममा एज अ डेब्यू फर्स्ट गरिरहेको छ, त्यही पनि एज अ एक्सन मुभी है।
बोल्नु मान्छे कहाँ छ, कहाँ
अब त्यही भएर अनि उसँग कम्फर्टेबल होला नहोला, तर उसले यति राम्रोसँग गर्यो कि त्यो सहज इन्भाइरोमेन्ट क्रिएट गर्यो होइन।
पुग्यो भनिदिन्छु।
गीत गर्दा पनि उसलाई केही सिकाउनै परेन, केही चिज पनि मैले यो गर न त्यो गर न पनि भन्न परेन। यतिसम्मको सहज चाहिँ जुनै पनि उसले अपकमिङ डेजमा जोसँग पनि उसले प्रोजेक्ट गर्छ। I think कुङसाङसँग गर्दाखेरि चाहिँ सबैजनाले एकदम कम्फर्टेबल र एकदमै सहज र एकदमै राम्रो हुन्छ नि को एक्टरमा पाउनुहुन्छ जस्तो लाग्छ। र सेम इयर किरण पनि एकदम राम्रो, उसको फर्स्ट फिल्म पनि मैले गीतमा हेर्दाखेरि पनि कस्तो राम्रो स्टाइलिङहरू गर्दो रहेछ, राम्रो काम गरेको थियो भनेर मैले त्यहाँ हेरेको पनि। र यो दार्मीमा गर्दाखेरि पनि ऊ पनि केही सिकाउनै नपर्ने, मेरो दुइटै यति राम्रो कि सिकाउनै केही नपर्ने, आनन्द उनीहरू आफै ढुक्क रूपमा एउटा जानेको बुझेको एक्टरसँग चाहिँ म थिएँ क्या।
यहाँबाट के खिचेको मोमोमा?
जस्तो डेब्यू नै गर्दाखेरि उसलाई सिकाउनु पर्ने कि के होला र, केही गर्नै पर्ने, उसले आफ्नो काम गर्ने, कुङसाङले आफ्नो काम गर्ने, एकदमै सहज भएर हामीहरूले चाहिँ तिनजनाले आफैमा हिँडेर आफै आज ट्रेलर निस्किँदा पनि आफैमै रमाइरहेको छ।
यता किरणजी चाहिँ अलिक स्याड हुनुहुन्छ कि मैले रोमान्स गर्न पाइनँ पूजाजी,
उता छोडेर यता आउनु।
त्यो पनि हुन सक्छ हुन चाहिँ। ओके, त्यही जे भए पनि एक्सन मुभी दामी, तपाईँको फर्स्ट टाइम भनिरहनु भएको छ, यो फिल्ममा रोल गर्नुभएको छ, त्यो पनि आफ्नो मेहनत आफूले गरेको सबैले हेरिरहनु भएको छ होइन। त्यो पनि अब यो फिल्मलाई लिएर अडियन्सहरूले कति कुरिरहेको छ अडियन्सले कसरी बुझ्दै हुनुहुन्छ?
मेन चाहिँ अडियन्सलाई हाम्रो ट्रेलर आइसकेको छ। जसले पनि मलाई के भन्नुहुन्छ भने ट्रेलर कहिले आउँदैछ भन्नुहुन्छ, ट्रेलर आइसकेको छ। त्यसै कारण पनि आज हाम्रो प्रेस मिट राखेको हो होइन। असार 7मा सुट भएर पनि अब हुन्छ तपाईँको नजिकको टाइम आइसकेको छ, अब धेरै दिन पनि छैन। त्यही भएर दार्मी मुभीलाई एकदमै सपोर्ट माया दिनु होला र दिँदै रहनु भएको, जहाँ जाँदा पनि तपाईँको एक्सन मुभी कहिले आउँछ भनेर सोध्नुहुन्छ र एकदमै राम्रो मुभी बनेको छ। एक्सन आँखा झिमिक्क पनि गर्नुहुन्न होला, यति राम्रोसँग एक्सन क्या त्यो हेरिरहन मन लाग्छ र त्यसलाई हुन्छ नि त्यस भन्दाखेरि सबै निस्किन्छ, त्यही भएर यो कति चिजहरू कन्ट्रोल गर्नुपर्छ। अनि त्यही भएर एउटा राम्रो मुभी बनेको छ एक्सन मुभी र ट्रेलर आइसकेको छ, ट्रेलर हेर्नु होला असार 7 गते होल मुभी।
अहिले पूजाजी अलिकति आफूले आफूलाई कन्ट्रोल गर्न थाल्नु भएको हो हरेक अनि त्यसपछि प्रेजेन्टेसनमा।
एकदम मैले यो दौरानमा सबै मिडियाको हरेक मिडियाको हामी खुल्ला भएर बोल्दाखेरि कति चिजहरू सबैले राम्रो वेले लिन्छ भन्ने पनि छैन, सबैले त्यही चिजलाई हुन्छ नि एप्रिसिएट गर्छ भन्ने पनि छैन। अनि हामी मिडियामा बोल्दाखेरि चाहिँ कति चिजहरू सोचेर बोल्नुपर्ने रहेछ, किनभने त्यही चिज क्लिपले आज मैले अघि बाहिर मदन बाबुको मैले कुरा हेरिसकेको छु, समर्पण यत्रो लेजेन्ड यत्रो चिज आज कति चिजहरू सोचेर नबोल्दाखेरि हामी कुनै हुन्छ नि ठाउँमा भइरहेको केही कारणले बोलिदिरहेको हुन्छ, तर त्यो सिचुएसन त्यो चिज कसरी उठ्छ हुन्छ, तर क्यामेरामा आउँदाखेरि चाहिँ धेरै चिज बुझ्नुपर्ने रहेछ, धेरै चिज मनको कुरा खुल्नु रहेछ होइन, र के बोल्दाखेरि
Okay, thank you so much.
हामीलाई।
फर्स्ट डे
कस्तो लाग्यो?
मैले भनिहालेँ, प्रदीपको काम त असम। मैले प्रदीपको क्यारेक्टर देख्दाखेरि मलाई मेरो आफ्नो क्यारेक्टर झल्को आएको थियो र प्रदीप यति रमाइलोवाला क्यारेक्टर कि म त्यहाँ भइदिएँ हुन्थ्यो जस्तो फिल मलाई आएको थियो कि, किनभने उसको त्यो क्यारेक्टर नै मलाई थाहा छ कि त्यो कस्तो छ भनेर। अनि त्यही भएर त्योवाला क्यारेक्टर चाहिँ अहिले पनि अनि प्रदीप हरायो कि बोर हुने कि, फेरि प्रदीप आयो कि इन्जोय हुने कि, त्यो चिज एकदम राम्रो थियो। प्रदीपलाई एकदमै मनदेखि नै हामी सँगै एउटा हुर्किएको भनौँ न, त्यही भएर उसलाई अल the best. एकदम राम्रो
पूजा सार्कीसँग अब तपाईँ फर्किसक्नु पनि हाल्नुहुन्छ, पछि पछि चाहिँ हेर्नुभएको छ।
मैले नेपाली फिल्म सबै हेर्छु, कुनै पनि यो त्यो म भन्दिनँ। मैले अघि पनि भने हाम्रो हिरोहरू ब्याक भएको छ, मैले सबै फिल्म हेरेँ, सबै फिल्मले राम्रो महसुस गरेको छ, राम्रो गर्नुपर्छ र दामी हट्नुपर्छ। तपाईँहरूलाई चाहिँ काम नहोस् भनेर दामी र असार सबैजना यसरी नै आउनुपर्छ, किनभने तपाईँहरूलाई एकछिन यता एकछिन उता उता छ भनेर त्यो रस हुने थियो होइन। मलाई थाहा छ नि त त्यो बेलाको रिलिजको टाइम कति रस हुन्छ होइन। मैले मिडियाको कुरा पनि आउँछ कि असार 7 चाहिँ मिडिया सबै मसँग हुनुपर्छ भनेर लोभ, त्यो लोभलाई चाहिँ असार 7। मेरो सबैजनासँग एकदम राम्रो सम्बन्ध छ होइन, कसैसँग नराम्रो छैन। मिडियाले कसरी कसरी गर्नुहुन्छ त्यो तपाईँहरूको हातमा हो। मलाई कसैसँग केही प्रब्लम छैन।
Okay, thank you so much र असार 7 दानवीको लागि धेरै धेरै शुभकामना।
दानवी टिमको पार्ट हुन पाएँ, त्यो नै मेरो लागि एउटा सौभाग्य कुरा हो। पूजाजीसँग काम गर्न पाएँ, रूपेश दाईसँग काम गर्न पाएँ, कुन्साङजीसँग काम गर्न पाएँ। यहाँ चाहिँ सो यो नै मेरो लागि ठुलो कुरा हो। अब के एक्सन अवतारमा आएको छौँ हामी। I hope कि सबैले मन पराइदिनुहुन्छ होला। ट्रेलर एक हिसाबको बनेकै छ, तपाईँले भन्नुभयो अहिले, अनि फिल्म पनि राम्रो बनेकै छ भन्ने हामीलाई विश्वास छ। अब त्यही हो, अब असार 7 गते गएर फिल्म चाहिँ हेरिदिनुहोस्, माया गरिदिनुहोस्। Thank you.